2068 सालको जनगणना अनुसार नेपालको कुल जनसंख्या मध्ये 2% को हाराहारीमा अपाङ्गता भएका नागरिक छन्। तर अपाङ्गता भएकाहरूका लागि काठमाडौँका सडकमा हिडडुल गर्न भने सहज छैन। सरकारले काठमाडौँका केही ठाउँमा अपाङ्ग मैत्री फुटपाथ बनायो, तर 6 महिना नपुग्दै भत्किएर लाथालिङ्ग भएको छ। टकटाइलहरू फुटेका छन्। मेलम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउनका लागि सडक भत्काउनु परेको काठमाडौँ महानगरपालिकाको जवाफ छ।
यो अहिले के छ भने यो अब मेलम्ची खानेपानी विस्तारको मुख्य अहिले यही हो। यो जुन जुन ठाउँमा सडक पनि बनेको छन् या फुटपाथहरू बनेको छ, त्यो चाहिँ अहिले उहाँहरूको यो विस्तारको कारणले यो भत्किरहेछ। तर यो पाइप बिछाएपछि त्यो काम फेरि सम्पन्न हुन्छ, केही समयलाई मात्रै हो।
दृष्टिविहीनहरू भने सरकारले ल्याएको योजना बालुवामा पानी हाले सरह भएको बताउँछन्। आफ्नै लागि ल्याइएको यो योजनाले आफै समस्यामा परेको उनीहरूको गुनासो छ। केही ठाउँमा त टकटाइल बिछ्याइएको लाइनमा नै बिजुलीका पोल रहेका छन्। टकटाइलको सहायतामा हिँड्ने दृष्टिविहीनहरू बिजुलीका पोलबाट समस्यामा परेका छन्।
बनाउनको लागि मात्रै बनाइयो कि खासमा चाहिँ नि यसमा बजेट त थुप्रो खर्च गरियो होला र एउटा सुरुवात चाहिँ भएको छ, तर पहिलो ग्यासमै ढुङ्गा भने जस्तै अलिकति यो बिग्रिने भत्किने यो चाहिँ अरूकै समस्या चाहिँ हाम्रोमा पनि आयो कि त्यो चाहिँ एक वर्षमा सडकहरू भत्किने जस्तै हाम्रो पनि एउटा त्यस्तो किसिमले चाहिँ आएको छ। तर यसले चाहिँ हामीलाई समस्या चाहिँ भन्दा पनि अब सुरुवात नै खासै राम्रो भइरहेको छैन भनेपछि त यसले समस्या पारेकै छ। कोही ठाउँमा चाहिँ ठिकै ठिकै जस्तो हो कि भन्ने चाहिँ छ, कति ठाउँमा चाहिँ कतै ठोक्किने अनि रुखहरू भएको, कतै पुलहरू म आफू पनि प्राय चाहिँ त्यो प्रयोग गर्न खोज्छु, तर कोही कता छ कोही कता छ, एकदम चाहिँ अनियमित तरिकाले चाहिँ राखिएको छ त्यो चाहिँ।
त्यसैगरी व्हीलचेयर प्रयोगकर्ताहरूको समस्या पनि कम छैन। सरकारले देखाउनकै लागि फुटपाथ बनाएर झारा टारेको उनीहरूको आरोप छ। व्हीलचेयर गुडाएर हिँड्ने ठाउँ छैन। बाटैभरि थुपारिएका निर्माण सामग्रीले दुर्घटनाको शिकार हुनु परेको उनीहरूको अनुभव छ।
योजना गर्नेहरूको बीचमै छलफल भएर आज चाहिँ नि एउटा त्यो के अरे मेलम्चीको पानी ल्याएर खन्या हुन्छ। यो त्योभन्दा 2-6 महिना अगाडि त्यो टाइल ओछ्या छ, अहिले आएर खन्या छ। यो अब हामीलाई खोइ त्यहाँ त सिंहदरबार वरिपरि जो छ त्यहाँ कुनै पनि सिंहदरबारको मेन मुख्य त्यो जुन गेटको ढोकाको छेउमा बाहेक अन्त त हुलचेयर त्यो पेटीमा लाने अवस्थै छैन। किनभने म त्यहाँ हिँड्छु, देख्छु, त्यो जहाँ पनि सिँढी छ, त्यो सिँढीमा पेटी औलो छ, त्यो पेटीमा हुलचेयर जानै सक्दैन। अनि चाहिँ उसले भन्छ अपाङ्ग मैत्री बनायौँ भनेर चाहिँ फेरि उहाँहरूले नै फेरि भन्नुहुन्छ।
आफै बनाउने र भत्काउने सरकारी कायदाले राष्ट्रको ढुकुटी रित्तिएको छ भने अर्कोतर्फ लक्षित वर्ग मार्कामा परेका छन्। सरकारी निकायबीच समन्वयको अभाव हुँदा बनाउने र भत्काउने क्रमले तीव्रता पाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव बुवाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।